नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा श्री स्वस्थानी माताका महिमाका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ र यस स्वस्थानी व्रतकथामा हामीले हिजोसम्ममा 20 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गर्यौँ। अब जसमा वृन्दावर्णन आदि गरिएको थियो। आज हामी 21औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ, जसमा सती वृन्दाको सतीत्वको वर्णन गरिएको छ। हजुरहरू यतिखेर Shri TV Nepal YouTube channel हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट यी स्वस्थानी व्रतकथाहरू श्रवण गरिराख्नु भएको छ। कहाँबाट यी कथाहरू श्रवण गरिराख्नु भएको छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरूलाई यी भिडियोहरू, यी कथाहरू कस्तो लागिरहेको छ सो पनि हजुरहरूले कमेन्टमा अवश्य लेखिदिनुहोला। र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान यस श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धी भिडियोहरू हामी यहाँबाट जब अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरू समक्ष आइपुग्नेछ। र आज यी 21औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू यी कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व उनै माता स्वस्थानीको चरणारविन्दमा यो मनलाई हामी मङ्गलाचरणद्वारा अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता कैलाशमा समयमा विष्णु फर्किएर नआइपुग्नु भएकाले श्री महादेवले ध्यान दृष्टिले विचार गर्नुभयो र पार्वतीसित भन्नुभयो, हेर पार्वती, अन्तपुरमा जानुभएका विष्णुलाई वृन्दाले कोठामा थुनेर राखेकी रहेछ। अब त्यहाँबाट छुटाएर ल्याउने कुनै सोच गर्नु पर्यो भनी शिवजीले आफ्ना मायाद्वारा एउटा अति राम्रो भिक्षुक सृष्टि गरी भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनिराखेका विष्णुलाई भिक्षामा मागेर ल्याऊ। शिवजीको यस्तो आज्ञा पाएपछि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर सिधै जालन्धरका घरमा भिक्षा माग्न पुगे। भिक्षा माग्ने ठाउँ घरका बलेसीबाट भवती भिक्षां देही भन्ने सुरिलो आवाज आएको सुनेर वृन्दाले झ्याल खोलेर हेरिन्। त्यहाँ उनले कुनै नयाँ एक युवक भिक्षार्थीलाई उभिएको देखिन्।
ती भिक्षार्थीलाई मैले देखेकी रहेनछु। हाम्रा घरमा यी कहिले आएका पनि थिएनन्। भिक्षा माग्ने योगी त धेरै आइरहन्छन्, तर यी भने आजै मात्र देख्दैछु। यस्ता नयाँ योगीलाई त अवश्य भिक्षाद्वारा प्रसन्न पार्नुपर्छ। यस्तो सोचेर वृन्दाले सोधिन्, हे भिक्षुक, के माग्ने विचारले आउनुभयो, भन्नुहोस्। वृन्दाको प्रश्न सुनि योगीले भने, हे माता, म भिक्षा माग्न आएकी हुँ। भिक्षामा जे मिल्छ त्यही लिनु भिक्षुकको कर्तव्य हो। तर के माग्न आयौ भनी सोधिहाल्नुभयो, यसकारण मैले चाहेको कुरा माग्छु। यो सुनेर वृन्दाले भनिन्, मेरा घरमा भएको जे मागे पनि दिन्छु। यसपछि भिक्षुकले भने, हे माता, यति बेला मलाई अरू त केही चाहिएको छैन, केवल तपाईँले कोठामा थुनेर राखेको जो पुरुष छ म त्यसैलाई माग्छु। यो सुनि वृन्दाले मनमा नै सोचे, छलमाथिको छल, छलीमाथिको छली, अब कसो गरौँ त? दिउँ भने स्वामी आउँदा मेरो पति भक्ति, चातुर्य र साहसका कुरा उहाँलाई कसरी पत्यार पार्नु, नदिउँ भने मैले बाचामा हारिसकेँ। एकछिन यस्तो सोचेर बाचामा हार्नुभन्दा दिनु नै योग्य छ भन्ने ठानी आफूले कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई कोठाभित्रबाट ल्याएर वृन्दाले योगीलाई दिइन्। भिक्षामा विष्णुलाई पाएका ती योगी विष्णुसहित त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगेर सारा वृत्तान्त सुनाए। वृन्दाबाट छुटकारा पाई सकेपछि विष्णु पनि मनमा नै सन्ताप मान्दै गरुडमा सवार भएर आउँदा भएका शब्दबाट अचेत अवस्थामा रहेका जालन्धर मूर्छाबाट बिउजिएर यति ठूलो शब्द के को हो भन्दै चारैतिर हेर्न लाग्यो। त्यसबेला गरुडमा चढी आकाश मार्गबाट विष्णुलाई आएको देखेर पार्वतीको रूप हेर्न कठिन रहेछ, अब यहाँ धेरै बेर बस्नु उचित छैन भन्ने विचार गरी त्यहाँबाट उठेर जालन्धर पनि आफ्नो घर अन्तपुरतिर लागे। त्यसपछि भगवान विष्णु कैलाशमा पुगे शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई आफ्ना अगाडि देख्दा ज्यादै प्रसन्न हुनुभएका श्री महादेवले सोध्नुभयो, हे विष्णु, सती वृन्दाको शक्ति कस्तो रहेछ? उनका सद्भावमा केही विकृत भएको तपाईँले देख्नुभयो कि? यो सुनि श्री विष्णुले भन्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा लिएर म त्यहाँ गएँ, तर म आफै छलिएँ। सतीका शुद्ध ज्ञानले, सात्विक भावले असत्यतालाई छेउ पर्न नदिँदो रहेछ। सती वृन्दाका सतीत्वले उनका चतुर्याइले म वैकुण्ठका अधिपतिलाई एउटा सानो कोठामा थुनेर राखिन्। उनी आउलिन् भनेर पर्खदा पर्खदै 4 दिन बिते र पनि बाचामा हारेको म थुनामा परेको हुनाले आउन सकेको थिइनँ। भाग्यले एउटा योगीका साथ छोडी दिँदा हजुरको दर्शन गर्न आउन पाएँ। श्री विष्णुका यी वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रमदगण, भूत, प्रेत जम्मा गरी पापिष्ट जालन्धरलाई मारी आऊ भनी आज्ञा भयो र शिवको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयारी भए। त्यसै बखतमा श्री महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तपुरमा गएर जालन्धरसित भन्नुहोला कि हेर जालन्धर, तँसित युद्ध गर्नका निम्ति देवताहरू आउने भएका छन्, तसर्थ त पनि आफ्नो तयारी गर। हे अगस्त्य मुनि, श्री महादेवबाट यस्तो आज्ञा पाएर नारद ऋषि जालन्धरका घरमा जानुभयो। उता मूर्छाबाट बिउजिएपछि जालन्धर पनि कैलाशबाट फर्की सिधै घरमा गए। स्वामी आएकोदेखि वृन्दाले गोडा धोई पानी आचमन अचाई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीको रूप हेर्छु भनी जानुभएको काम के भयो? यो सुनि जालन्धरले भने, हे प्रिय, श्री महादेवको भेषले जब म कैलाशमा पुगेँ, मलाई देखि पार्वतीले सुनका कमण्डलुमा जलले ढोकामा आइन्। त्यसबेला मैले उनलाई देखेँ, राम्री भएछु भनी पार्वती बाहेक अर्को यो पृथ्वीमा छँदै छैन। उनको मुहार देख्ने बित्तिकै मेरो त होस नै हराएछ र मूर्छा परी धरतीमा गिरेछु। अनि चेष्टा भयो र उठेँ अनि चारैतिर हेरेँ। त्यस बखतमा पार्वती कता गइछिन् थाहा भएन र फर्किआएँ। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, हजुर नभएका बेला हजुरकै रूप धारण गरी यहाँ विष्णु आएका रहेछ। मैले चिनेर कोठामा थुनिराखेकी थिएँ। केही दिनपछि एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाइराखेका विष्णुलाई नै माग्दा मैले दिएर पठाएँ। आफ्नै पति वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित भएर जालन्धरले ओठ कमाउँदै बोले, हे वृन्दे, त्यसो नै हो भने अब म फेरि कैलाशतिर नै जान्छु। यति भनेर बाहिर निस्किसक्दा महादेवका आज्ञा लिई आउनुभएका देवर्षि नारद देखिनुभयो। जालन्धरलाई कतै जान निस्किएको देखि नारदजी बोल्नुभयो, हे जालन्धर, यस्तो हतारले कहाँ जान निस्कियो? जालन्धरले पनि भिक्षा माग्न जान लागेको हुँ भने। यस्तो कुरा सुनि नारदजीले भन्नुभयो, हे जालन्धर, मनलाई साक्षी राखी बोल, आफ्ना मुखबाट यस्तो मिथ्या किन बोल्यौ? तिमी कहाँबाट कहाँ जान लागेका हौ, के का लागि जाँदैछौ, त्यो सबै म जान्दछु। तिमी जान्दैनौ। तिमीसित युद्ध गर्न आफ्ना आफ्ना लोकबाट ब्रह्मा, विष्णु, इन्द्र आदि सकल देवता आउन तयार छन्। यो कुराको खबर लिएर म आएको हुँ। अब अरू कुरा सोच्ने र अन्त जाने तिम्रो बेला छैन। युद्ध गर्दा चाहिने के के हुन् ती तयार गर्नपट्टि लाग। तिमी आफ्ना गुण, कर्म र स्वभावतिर हेरेर हिँड अनि परिणाम के कस्ता आइलाग्ने हुन् ख्याल गर। नारद ऋषिले भनेका यी कुरा सुने जालन्धर फर्किएर घरभित्र पसी सबै कुरा वृन्दालाई सुनाए। केही बेरपछि फेरि भने, हे वृन्दा, अब म लडाइँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बस्नु। यति भनी हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरी देवतासित युद्ध गर्न भनी जालन्धर कैलाशतर्फ लाग्यो। नारदजी पनि फर्किएर गई सबै कुरा श्री महादेवमा निवेदन गरे। नारदका कुरा सुनेपछि ब्रह्मा, विष्णु र इन्द्रादि देवतालाई दलबलसहित युद्धका निम्ति श्री महादेवले बिदा दिनुभयो। अनि सम्पूर्ण देवताहरूले नाना तरहका युद्धका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको मध्य बाटामा जम्का भेट भयो। दुवैतर्फबाट भयानक हल्ला खल्ला गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्रको प्रयोग गर्न लागे। महासङ्ग्राम प्रारम्भ भयो। देवताहरूले छोडेका अनेकौं शस्त्र अस्त्रका प्रहारले जालन्धरलाई तिलका दानाले हिर्काए जति पनि भएन। आफूले प्रहार गरेका शस्त्र अस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना आफ्ना आयुधले एकातिर गएर चुपचाप बसे। त्यो देखेर श्री विष्णुले क्रोधित भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदालाई घुमाएर जालन्धरमाथि प्रहार गर्नुभयो। वैकुण्ठनाथका यी दुवै प्रहारले जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले आफ्ना वज्रले प्रहार गर्नुभयो, त्यसले पनि केही गरेन। शिवको पिनाक धनु, विष्णुको कौमोदकी गदा, इन्द्रको र्यादिनी वज्र जस्ता शक्तिशाली आयुधहरूलाई जालन्धरले तृण जति पनि नठानी चुपचाप उभिरहे। कसै गर्दा पनि केही सिप नलागेको देखेर लक्ष्मीपति नारायणले श्री महादेवका सामुमा गई जमलाहात गरी बिन्ती गर्नुभयो, हे भोलेनाथ, हे कैलाशपति, हामी जालन्धरको नाश गर्न असमर्थ भयौँ। हजुरले नै यसका निम्ति सामर्थ्यवान भई बक्सिन्छ। यसकारण हजुरले लडाइँ गर्न अघि सर्नु पर्यो। श्री विष्णुको यो निवेदन सुनेर श्री महादेवबाट आज्ञा भयो, हे विष्णु, वीर जालन्धरकी पत्नी वृन्दाका महान पतिव्रता धर्मका कारण र त्यसका सुप्रभावले सत्यताले यिनलाई मार्न कसैले पनि सक्दैन। यसकारण हजुरले फेरि एकपल्ट जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर मायाद्वारा वृन्दाका मनलाई भ्रम गराई बक्सियोस्। श्री महादेवको यस्तो आज्ञा सुनि शिर निहुर्याई हवस् भनी बिदा भएर जालन्धरको वेश लिएर श्री विष्णु अन्तपुरमा जानुभयो। बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाउँदै आएका जालन्धर रूप विष्णुलाई देखि वृन्दाले हतपत गर्दै भित्र लगेर आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसितको लडाइँ के कसो भयो, के गरेर आउनुभयो? वृन्दाको कुरा सुनि जालन्धर वेशधारी विष्णुले भन्नुभयो, प्रिय, आजै युद्ध कहाँ सकिन्छ? हारजितको टुङ्गो छैन। युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ। पतिव्रता धर्मका तेजले युक्त भएकी वृन्दाले यस्तो कुरा सुने युद्धभूमि छोडेर मेरा पति घरमा कदापि आउनुहुन्न भन्ने बुझी डराउँदै पूजा पाठ र घरको काजमा लागि। केही समयपछि श्री विष्णुले जालन्धरको रूप छोडी चार हातमा शङ्ख, चक्र, गदा, पद्म लिएका आफ्ना असली रूपलाई देखाउनु भयो। यो देखेर वृन्दा अत्यन्त डराएर रिसाएर भन्न लागिन्, हे विष्णु, तिमीले अर्काका पतिको रूप लिएर आज एक पतिव्रता भएका ठाउँमा आयो, तिमीलाई धिक्कार छ भन्दै वृन्दा रुन र कराउन थाले। अनि उनका मनमा भय, शङ्का, चेष्टा र सतीत्व आदि झन तीव्र हुँदै गए। हे अगस्त्य मुनि, भगवान विष्णुलाई कुनै साकार स्वरूप भएका विषय पुरुष ठान्नु अज्ञान हो। उहाँ त सर्वान्तर्यामी घटघटवासी हुनुहुन्छ, निष्काम सत्वगुण सम्पन्न निर्विकार हुनुहुन्छ, निराकार हुनुहुन्छ। भगवान विष्णु सती वृन्दाका हृदयमा, जालन्धरका हृदयमा, तपाई र मेरा हृदयमा अनि सबै प्राणीका हृदयमा हुनुहुन्छ। आफ्नै स्त्रीको सुन्दरतामा हाँस्ने जालन्धरमा तमोगुण थियो। पार्वतीको सुन्दरतालाई पति समक्ष वर्णन गर्ने वृन्दामा रजोगुण थियो, जसका कारणले गर्दा पहिले नै जालन्धरका शक्तिमा ह्रास हुन गएको थियो। आफू एकान्त स्थलमा रहेका बखतमा वृन्दाले भगवान विष्णुलाई आफ्ना पति जालन्धरका रूपमा आफ्ना हृदयमा देखेकी हुन्। यही नै वास्तविक रहस्य र अर्थ बुझ्नुहोला। सतीका सतीत्वलाई कसैका छलले बलले विकृत गराउन सक्दैन भन्ने ज्ञान लोकले पाउन् भनी अन्तर्याम विष्णुले यो बुझाउनु भएको हो। हे अगस्त्य मुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई अन्तपुरमा वृन्दा भए ठाउँमा पठाएर आफू जालन्धरसित युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर सङ्ग्राम हुन थाल्यो। शक्ति क्षीण हुन गएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न थाले। श्री महादेवले पनि आकाशमा गएर युद्ध गर्न खोज्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र विचार गर्न लाग्नुभयो। वृन्दा झैँ पतिव्रता नारीले आफ्नो पति र मायाले बनिएको नरपतिलाई चिन्न सकिनन् भने वृन्दाको मन विकृत हुन गएको हो भन्ने बुझी आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जालन्धरका छातीमा ताकी तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले परिपूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जालन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकी आफ्ना अन्तपुरको चोकका मध्यभागमा ठुलो आवाजका साथ जालन्धरको प्राणरहितको देह गिर्न पुग्यो। भगवान विष्णु न त पुरुष न त स्त्री न त नपुंसक न त कुनै देहधारी प्राणी नै हुनुहुन्छ। उहाँ त सर्वान्तर्यामी परमात्मा हुनुहुन्छ, जसको सबै प्राणीका हृदयमा वास छ। यी कुराको प्रष्ट ज्ञान प्राप्त भएकी र जन्म मृत्यु भन्ने कुरामा कर्म नै बलवान छ भन्ने पनि ज्ञान भएकी सती वृन्दाले आफ्ना पतिका निष्प्राण देहलाई आफ्ना अगाडि देख्दा मायाका वशमा परी अनेक प्रकारका बिलौना गर्न लागिन्। हे पतिदेव, अकस्मात हाँस्नुको के परिणाम हुने हो भनी मलाई शङ्का लागिरहन्थ्यो। हे स्वामी, मैले आज हजुरलाई यो अवस्थामा देख्न पर्यो। हे प्राणनाथ, हजुर जहाँ जानुभयो म पनि त्यहीँ आउँछु भन्दै कपाल फिजाई आलाप र विलाप गर्दै विष्णुतिर फर्किएर भन्न लागिन्, हे विष्णु, अन्जानमा कपट खेलमा परेर तिमीलाई मैले हे स्वामी भनी सम्बोधन गरेँ, जसका दोषले मेरा धर्ममा विकार मिसिएकाले मेरा स्वामीको यो अवस्था भयो। म सतीत्वमा रहेकी नारी हो, तिमीलाई म श्राप दिन्छु। तिमीले झार हुनुपरोस्, घाँस हुनुपरोस्, रुख हुनुपरोस्, ढुङ्गो हुनुपरोस्। यति भनी जालन्धरका साथ सती वृन्दाले आफ्नो प्राण त्यागेर सतीलोकमा गए। उनले विष्णुलाई शालिग्राम, तुलसी, कुश र पिपलको रूप दिएर लोकको उद्धार गरे, जसको फलस्वरूप आज सती वृन्दाका कृपाले गर्दा सनातन वैदिकहरूका घर घरमा यी चारै थोकलाई भगवानको रूप मानिन्छ, जो सती वृन्दालाई स्मरण गराइरहन्छ। हे अगस्त्य मुनि, सती वृन्दा पतिव्रता धर्ममा अटल थिए। पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्न गयो। पतिव्रता नारीको ठुलो महिमा छ। पतिव्रताले दिएको आशिष होस् वा श्राप होस्, तत्काल लाग्दछ। यसरी श्री विष्णुले श्राप पाएपछि कैलाशपति श्री महादेवसित सारा वृत्तान्त सुनाउनुभयो। त्यसपछि अब वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठुलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको छ। यसरी श्राप मोक्ष गर्न विष्णु गएपछि श्री महादेव पनि त्यस युद्ध मैदानबाट आफ्नो वाहन साँडेमाथि चढी ब्रह्मादि देवता अघि र पछि लगाई ढोल, मादल, नगरा, नरसिंगा आदि बाजा बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै फुल र अबिरको वर्षा गर्दै ठूलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा आइपुगी मुख्य द्वारबाट प्रवेश गरी भूत प्रेत र प्रमथगणले सहित भई शिवशक्ति स्वरूपले रहनुभयो। साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना आफ्ना लोकमा गई परम आनन्दका साथ रहँदा भए। अगस्त्यजीले प्रश्न गर्नुभयो, हे कुमारजी, जालन्धर कसका पुत्र र वृन्दा कसकी पुत्री हुन्, यो जान्न पाऊँ। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुनै समयमा स्वर्गका पति इन्द्र महाराज स्वर्गबाट शङ्करजीको दर्शनका निम्ति कैलाशमा पुग्नुभयो। साधु बाबाको रूप धारण गरी बसिरहनुभएका शङ्करजीलाई आफ्ना ऐश्वर्य मतका कारण इन्द्रले चिन्न सक्नु भएन र बाबामाथि आफ्नो शक्ति प्रहार गर्नुभयो। त्यस बखतमा भगवान शङ्करका तीनवटै नेत्रबाट प्रचण्ड क्रोधाग्नि प्रकट हुन गयो। त्यो तेजलाई आफ्ना हातमा लिएर उहाँले समुद्रमा फ्याँकिदिनु भयो र त्यो तेजबाट एक बालकको उत्पत्ति भयो, जसलाई समुद्रले पुत्र रूपमा ग्रहण गर्नुभयो अनि गङ्गा सागरका सङ्गममा आइपुगेपछि त्यो बालक रुन लाग्यो। उसको तेज र शक्ति देखेर ब्रह्माजीले उसको नाम जालन्धर राखिदिनु भयो। समयमा कालनेमी महादैत्यकी पुत्री वृन्दासित जालन्धरको विवाह भयो। वृन्दा अत्यन्त सुन्दरी र अत्यन्त पतिव्रता थिइन्।
भगवती लक्ष्मीका भाइ जालन्धरले शिव र विष्णुसित द्वेष राख्नाले उनको मृत्यु भयो र भगवान शिवमा नै मिल्न गए। आफ्ना पति जालन्धरसँगै सती गएकी वृन्दा पनि पार्वतीमा समाविष्ट हुन पुगिन्। जति बेला वृन्दाले आफ्ना पतिका साथ चितामा प्रवेश गरेथिन् त्यो बेलामा देवताहरूले गौरी, लक्ष्मी र सरस्वतीको स्मरण र आह्वान गरे। ती देवीहरू प्रसन्न हुँदै प्रकट भए अनि केही वनस्पतिका बिउ बिजन देवताहरूका हातमा दिए। ती देवीहरूका आदेश बमोजिम देवताहरूले ती बीज लगेर सती वृन्दाका चितामा हालिदिए। केही दिनपछि त्यहाँबाट धात्री फल यानि कि अमला, मालती पुष्प यानि कि चमेली फुल, तुलसी, कृष्ण तुलसीका धेरै बिरुवाहरू उम्रिए र लोकमा प्रचार भए, जो अति पवित्र र सुन्दर छन्, लोकमा पूज्य भएर अनन्तकालसम्म रहिरहनेछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां वृन्दा सतीत्व वर्णनम नाम एकविंशोत्सवः। यस्ता तरिकाले 21 अध्यायका कथा प्रसङ्गहरू अगस्त्य ऋषिलाई कुमारजीले सुनाउनु भयो। अगाडि आएर 22औं अध्यायमा नागलोकको वर्णन गरिएको छ र यी नागलोकका वर्णनका कथा प्रसङ्गहरू हामी पुनः भोलि श्रवण गर्नेछौँ भन्दै आज यी 21औं अध्यायका कथा प्रसङ्गको पूर्णता सँगसँगै धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान यो श्री टिभी नेपाल युट्युब च्यानल सधैँभरि हेरिराख्नुहोला, यसलाई धेरै माया गरिदिनुहोला, सब्सक्राइब आदि गर्नुभएको छैन भने अवश्यमेव गरिदिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ अवश्यमेव कमेन्ट गर्नुहोला भन्दै भन्दै उनै माता स्वस्थानी परमेश्वरीको ध्यान गर्दै गर्दै उपासना गर्दै गर्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतसारारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।